नेपाली फुटबलको दीर्घकालीन विकासका लागि अध्ययन गर्न कार्यदल गठन गरिएको छ। बिहिबार खेलकुद मन्त्री बब्लु गुप्ता र एन्फा पदाधिकारीबीच भएको छलफलले फुटबलको दीर्घकालीन विकासका लागि अध्ययन गर्न 5 सदस्यीय कार्यदल गठन गरिएको हो। एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधारले संयोजकत्वमा गठन गरिएको कार्यदललाई 5 दिनभित्र फुटबलको विकासको खाका प्रस्तुत गर्न खेलकुद मन्त्रीले निर्देशन दिएको एन्फा महासचिव किरण राईले जानकारी दिए।
त्यो कमिटीले चाहिँ 5 दिनभित्र दीर्घकालीन रूपमा नेपाली फुटबल विकासको एउटा चाहिँ खाका प्रस्तावको रूपमा मन्त्रालयमा पेश गर्ने भन्ने कार्य अधिकार दिएको छ, टिओआर बनाइदिएको छ। र लिग आयोजनाको सन्दर्भ र सञ्चालनको सन्दर्भमा ए डिभिजन क्लब र एन्फा, राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयको बिचमा छलफल भयो। क्लबहरूको समस्या के हो, एन्फाले त्यसलाई कसरी चाहिँ क्लबहरूलाई समन्वय गर्ने भन्ने सन्दर्भ थियो र क्लब र एन्फाहरूको तर्फबाट चाहिँ राज्यले गरिदिनु पर्ने सहयोगहरूको सन्दर्भमा।
त्यस्तै ए डिभिजन लिगका सन्दर्भमा समेत मन्त्री गुप्ताले चासो व्यक्त गरेका छन्। क्लबहरू तयारी भए ए डिभिजन लिग आयोजना गर्न आफूहरू तयार रहेको जानकारी गराइएको महासचिव राईले बताए। ए डिभिजन लिग सञ्चालन गर्न 30 देखि 40 करोडको खर्च हुने भए पनि मन्त्रालयबाट 40 लाख मात्रै विनियोजन गर्दा समस्या भएको उनले बताए। त्यस्तै छलफलमा सहभागी ए डिभिजन क्लबका प्रतिनिधिहरूले आफूहरू खेलका लागि तयार रहे पनि एन्फाले समयमा नै प्रतियोगिता आयोजना गर्न नसकेको जनाएका छन्।